प्रधानमन्त्री केपी शर्मा ओलीमाथि माओवादीका यी दुई नेता असाध्यै असन्तुष्टि पोखेका छन्। एमाले र माओवादी पार्टी एकताको प्रक्रियामा छन्, तर एकता गर्ने व्यवहार ओलीको नदेखिएको माओवादी विरुद्धमै चर्चा चलिरहेको छ। एकता प्रक्रियाको साथै सत्ता साझेदारको रूपमा रहेका यी दुई माओवादी नेतालाई ओलीले नगनेको माओवादी स्रोतको दावी छ। माओवादी स्रोतका अनुसार ओली पछिल्लो समयदेखि अहम नै सिर्जना भएको छ, तर भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका क्रममा आफूहरूलाई त्यसअनुसार व्यवहार नभएकोमा माओवादी नेताहरू असन्तुष्ट देखिएका हुन्। माओवादी केन्द्रको पहिलो असहमति हो, सत्तारूढ दलको हैसियतमा छलफल नै भएन। मोदी नेपाल आउनु पूर्व प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र परराष्ट्र मामिलाका जानकारहरूसँग परामर्श गरे, तर सत्तारूढ घटकका रूपमा ओलीले माओवादी नेतृत्व र मन्त्रीहरूसँग कुनै छलफल नै गरेनन्। माओवादीको दोस्रो असहमति हो वर्षमान पुन र शक्तिबहादुर बस्नेतलाई बाइपास गरिनु। 28 गते प्रधानमन्त्री ओली र माओवादी बीच द्वारिका राज होटलमा वान टु वान वार्ता भयो। लगत्तै द्विपक्षीय वार्ता भयो र दुई प्रधानमन्त्रीको अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास समेत गरे। तर ऊर्जा मन्त्री वर्षमान पुन देखिएनन्। उनलाई नेपाली टोलीमा समावेश नै नगरिएको माओवादी निकट स्रोतको दावी छ। द्विपक्षीय वार्तामा माओवादीबाट मन्त्री भएका गृहमन्त्री रामबहादुर थापा बादल मात्रै भेटिए। एक नेता भन्छन्, यो भ्रमणका क्रममा भएका वार्ताहरूमा ऊर्जा मन्त्री वर्षमान पुन र वनमन्त्री शक्ति बस्नेतलाई समावेश नै गरिएन, यसमा हाम्रो असन्तुष्टि छ। द्विपक्षीय वार्तामा ऊर्जा, जलस्रोत र सिँचाइका विषय थुप्रै थिए र छलफल पनि भए, तर सम्बन्धित मन्त्रीलाई सहभागी नगराउनु गम्भीर भएको भन्दै माओवादीका एक नेताले यसबारे प्रधानमन्त्रीसँग गम्भीर कुरा हुने बताएका छन्। एमाले र माओवादी केन्द्रबीच गत वैशाख 9 मा नै पार्टी एकता गर्ने भनिएको थियो, तर यो सम्भव भएन र जेठ पहिलो साताको नयाँ भाका सारिएको छ। तर माओवादी र एमाले नेतृत्वमा भने अविश्वास बढ्दो छ। अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहतमा लगेकोदेखि सचिव सरुवामा असन्तुष्टि पहिल्यै थिए। यसबीचमा प्रधानमन्त्रीलाई प्रचण्डलाई लक्षित गरी ओलीको ट्विट आयो, जसलाई विवादका रूपमा मलजल गर्ने बाटो मिल्यो। माओवादीको भ्रमणमा माओवादीका दुई मन्त्रीहरूलाई बाइपास गर्दा एमाले नेतृत्व र त्यसमा पनि प्रधानमन्त्री ओलीप्रति रहेको आशंका थप बढाएको नेताहरू बताउँछन्। माओवादी स्रोतका अनुसार यी दुई नेताले अब संयुक्त रूपमै अध्यक्ष प्रचण्डलाई सोधे, एकता नहुँदै प्रधानमन्त्री ओलीले यस्तो व्यवहार देखाउँछन् भने एकतापछि के गर्छन्? यो प्रश्नले प्रचण्डलाई साह्रै तनाव बढाइदिएको छ।